छोराको मृत्यु भएको 2 वर्षपछि जुम्ल्याहा नाति र नातिनी यसरी जन्मिए। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य र मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा आज हामीले तपाईहरुसँग एउटा अनौठो र रोचक अनि यथार्थ कुरा तपाईहरुको माझमा लिएर उपस्थित भएका छौँ। हरेक समयमा विभिन्न प्रकारका कुराहरू तपाईहरुको माझमा राख्दै आएको युट्युब च्यानल जीएस नेपालमा आज तपाईहरुलाई हामीले जानकारी दिनेछौँ एउटा अनौठो अनि अचम्मको कुरा। तपाईहरुले शीर्षक हेरेर अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि आजको विषयवस्तुमा कुन विषयमा हामीले छलफल गर्नेछौँ र कसरी अगाडि बढ्नेछौँ भन्ने बारेमा। मृत्यु भएको 2 वर्षपछि जुम्ल्याहा नाति र नातिनी यसरी जन्मिए। तपाईहरुले यो विस्तृत जानकारी लिनको लागि र तपाई यो 21औं शताब्दीको यो जुन कम्प्युटर र वैज्ञानिक युगमा तपाईहरुले कसरी बच्चाहरू जन्माउन सकिन्छ भन्ने बारेमा तपाईहरुले पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। किनकि कुनै पनि भिडियोहरू हेरिसकेपछि तपाईहरुले त्यस भिडियोलाई अन्त्यसम्म हेर्नु भएन भने त्यस विषयवस्तुको यथार्थ मर्म तपाईहरुले बुझ्न सक्नु हुँदैन। त्यसैले तपाईहरुले यो भिडियो सुरु गरिसक्नु भएको छ, अब यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भारतको पुणेकी एक महिला छोराको क्यान्सरका कारण मृत्यु भएको 2 वर्षपछि जुम्ल्याहा नाति र नातिनी प्राप्त गरेकी छन्। पुणेकी 49 वर्षीय शिक्षिका राज्यश्री पाटिलले एक सरोगेट आमाको सहयोगमा आफ्नो अविवाहित छोरा प्रथमेश पाटिलको वीर्य प्रयोग गरेर जुम्ल्याहा बच्चा जन्माएकी हुन्। प्रथमेशको मृत्यु हुनुअघि नै सुरक्षित राखिएको वीर्यबाट छोराको मृत्युको 2 वर्षपछि नाति र नातिनी प्राप्त गरेकी उनीले आफूले छोरा फिर्ता पाएको प्रतिक्रिया दिएकी छन्। पुणेको घिसिङ कलेजमा पढेर थप अध्ययनका लागि राज्यश्रीका छोरा प्रथमेश सन् 2010मा जर्मनी गएका थिए। सन् 2013मा उनलाई ब्रेन ट्युमर भएर खतरनाक स्तरमा पुगेका थिए र त्यो पत्ता लाग्न बित्तिकै उनले वीर्य सुरक्षित राख्न उनको आमा र उनको बहिनीलाई भनेका थिए। सोही वीर्यको प्रयोग गरेर एक 35 वर्षीय सरोगेट आमाले एक छोरा र एक छोरीलाई जन्म दिएकी हुन्। राज्यश्री पाटिलले भनिन्, मलाई मेरो प्रथमेश फिर्ता पाए जस्तै भएको छ। मेरो छोरा पढाइमा धेरै तेज थियो र जर्मनीबाट इन्जिनियरिङ मास्टर डिग्री गरिरहेको थियो। सोही क्रममा चौथो स्टेजको क्यान्सर पत्ता लाग्यो। डाक्टरले प्रथमेशलाई किमोथेरापीबाट उपचार सुरु गर्नु अघि वीर्य संरक्षण गरेर राख्न बताएका थिए। प्रथमेशले आफ्नै आमा र बहिनीलाई आफ्नो मृत्युपछि वीर्यको नमुनाको प्रयोग गर्न आग्रह गरेका थिए। यद्यपि राज्यश्रीले त्यति बेला पनि यसबाट बच्चा जन्मन्छ भन्ने उनलाई विश्वस्त थिएन। तर मृतक छोराको संरक्षित वीर्यलाई एक गैर पारिवारिक दाताको अण्डाणुसँग मेल गराएर एक नातेदारकै गर्भमा राखिएको थियो। 27 वर्षीय जवान छोराको संरक्षित वीर्यको प्रयोग राज्यश्रीले एक सरोगेट आमाबाट 2 नाति नातिनी जन्माएका छन्। हजुरआमा बनेकी राज्यश्रीले बच्चालाई भगवानको आशीर्वाद भएको बताउँदै नातिको नाम छोरा प्रथमेश र नातिनीको नाम प्रियासा राखेकी छन्। आफ्नो छोरा फिर्ता पाएका राज्यश्री जर्मनीसम्म पुगेकी थिइन्। उनीले जर्मनीमा गएर छोराको वीर्य प्राप्त गर्नका लागि सबै औपचारिकता पूरा गरिन् र फिर्ता आएर पुणेको साद्रिक अस्पतालमा आइभीएफको सहयोग लिइन्। अस्पतालकी आइभीएफ विशेषज्ञ डाक्टर सुप्रिया पुनिनले भनिन्, आइभीएफ हाम्रो लागि दैनिकी जस्तै हो, तर यो घटना अनौठो थियो। यसमा यस्ती आमाको भगवान जोडिएको थियो, जुन यसमा यस्ती आमाहरूको भावना पनि जोडिएको थियो जो कुनै पनि मूल्यमा आफ्नो छोरालाई फिर्ता पाउन चाहन्थिन्। पुरै गर्भावस्थाको समयमा राज्यश्रीको भूमिका धेरै सकारात्मक रहेको थियो। प्रथमेशले आफ्नै आमा र बहिनीलाई आफ्नो मृत्युपछि वीर्यको नमुना प्रयोग गर्न आग्रह गरेका थिए। यद्यपि राज्यश्रीलाई त्यति बेला यसबाट पनि बच्चा जन्मिन्छ होला भन्ने विश्वास लागिरहेको थिएन। तर यो पछिल्लो समयको वैज्ञानिक र विज्ञानको जमानामा सबै कुरा सम्भव भए जस्तै मृत्यु भएको 2 वर्षपछि पनि उनले नाति र नातिनी जुम्ल्याहा बच्चा प्राप्त गरेकी छिन्। मृतक छोराको संरक्षित वीर्यलाई एक गैर पारिवारिक दाताको अण्डाणुमा मिलाएर राखिएको थियो। 27 वर्षीय जवान छोराको संरक्षित वीर्यको प्रयोग राज्यश्रीले एक सरोगेट आमाबाट 2 नाति नातिनी पाएकी छन्। उनी एकदमै खुसी भएको कुरा पनि उनले आफूले समाचारदाताहरूसँग प्रष्ट रूपमा बताएकी छन्। हवस् त आजलाई भने तपाईहरूलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। सबै कुरा सम्भव छ भने जस्तै मृत्यु भएको 2 वर्षपछि पनि सन्तानहरू जन्मिन थालिसकेका छन्। वीर्य संरक्षित अथवा सुरक्षित तरिकाले राखिएको छ भने अन्य कसैको पनि गर्भमा राखेर बच्चा जन्माउन सकिन्छ भन्ने कुरा यसले प्रमाणित गरिसकेको छ। भारत, नेपाल, चीन, अमेरिका, जापान जस्ता विभिन्न देशहरूमा यो कुरा सम्भव छ भन्ने कुरा प्रमाणित भइसकेको यो अवस्थामा तपाईहरूलाई यो अनौठो, रोचक र यथार्थ कुरा तपाईहरूलाई जानकारी दियो। तपाईहरूलाई यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजलाई भने यो विषयवस्तुबाट हाम्रा सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम प्रस्तुता पनि छुट्टिन्छु। बाबाई, तपाईहरूको दिन सुखमय र सुखद बितोस्। शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।